मैले त उहाँको युट्युबमा हेर्दाखेरि दुःख लाग्यो। त्यस्तो दुःखको क्षणको घडीमा उहाँ हाँसी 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 आफ्नो युट्युबमा भन्दै हुनुहुन्छ, टाइँ टाइँ बोल्दै हुनुहुन्छ सुगा जस्तो। हाम्रो नाम उहाँले हाल्नुभयो, दोष लगाउनु भयो, आरोप लगाउनु भयो। यसको पछाडि मैले ठुलै कारण हेरिरहेको छु। हामीमा मानवता नभएको भए, डाक्टर साहबमा मानवता नभएको भए उहाँले एक कल गर्ने बित्तिकै सबै यो नारायणीकै सबै अस्पताल बन्द हुन्थ्यो, कति मान्छे मर्थ्यो। तपाईँ भेरी अस्पतालमा हेर्नुभयो, डाक्टरले कुटेपछि एक दिन मात्र तिनीहरूले स्ट्राइक गरेपछि 4 जना एक्सपायर भए। उहाँको बुवाको मृत्यु केहीले गरे होइन, कोरोनाले हो। कोरोना उहाँ ग्रसित हुनुहुन्थ्यो। त्यहाँ लाँदाखेरि उहाँको युट्युबमा हेर्नुहोस् न के भनेको छ, जे सास प्रश्वासको समस्या थियो। तर तपाईँ यो चाहनुहुन्छ जे डाक्टरहरूले गल्ती गरोस्, तपाईँको बहानाले अस्पताल स्ट्राइक गराइदियोस्, सुरक्षाकर्मीहरू रोडमा आइदियोस्, भोलि पेसेन्ट मरोस्, चाहना कानुन छ नि। तपाईँले केही छ भने तपाईँ डिसिजनकर्ता को? कसैले अपराधी भन्ने अधिकार तपाईँले कसले दियो? तपाईँ नेपालको कानुनमाथि तपाईँले भरोसा छैन? पहिलो कारण एउटा मलाई हेरिरहेको छु क्षतिपूर्तिको होला यो सब, किनभने यो गरेपछि यसले कुन अर्थमा लिने त? सबैले त राम्रो त भन्दैन, गाली त गर्छ, तर आफ्नो कर्तव्यबाट कहिले वञ्चित हुँदैन। नेसनल मेडिकल कलेजको नाम आउने बित्तिकै उहाँ कमेडियन हो, अझ फेमस भइन्छ। त्यति खटेर काम गर्ने मान्छेले धेरैले तारिफ गर्यो, धेरैले बधाई दिए, धेरैले गाली गर्ने अधिकार छ, उहाँले गाली गर्नुहुन्छ, दुःख छैन, कहीँ कतै दुःख छैन, गाली गरौँ, त्यस्ता त धेरै गाली गर्छ। साँच्चै उहाँको आफ्नो बुवाप्रति यति माया, यति श्रद्धा थियो भने 4 सालसम्म डायलिसिस गराएर राख्नुभयो, किडनी किन चेन्ज गर्नु भएन?
दर्शकहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म वीरगञ्जको नेसनल मेडिकल कलेजमा छु र यहाँका सञ्चालक बसरुद्धिन अन्सारीसँग आज हामी कुराकानी गर्दैछौँ। यो नाम सुन्ने बित्तिकै, हस्पिटलको नाम सुन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नु भयो, यतिखेर चर्चा छ कि कमेडियन एकजना जितपुर सिमराका युवा भाइ आदर्श मिश्रले आफ्नो फेसबुक मार्फत र युट्युब च्यानल मार्फत यहाँ भिडियो सार्वजनिक गरिसकेपछि यतिखेर पुनः बसरुद्धिन अन्सारी र उहाँले सञ्चालन गर्नुभएको नेसनल मेडिकल कलेज चर्चामा छ। चर्चाका पाटोहरू फरक छन् कि यसलाई विवादमा आएको छ भन्न सकिन्छ। फेरि नयाँ कुरा होइन कि वर्षौँमा आइरहने एउटा विवादको एउटा श्रृङ्खलामध्ये थप एउटा श्रृङ्खला मात्रै हो भनेर यसलाई भनिने गरिन्छ। आज यसै विषयमा कुराकानी गर्नको लागि हामीले उहाँलाई भेट्नको लागि नेसनल मेडिकल आइपुगेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ बेला बेलामा सेलिब्रेटी जस्तो चर्चामा आइराख्नुहुन्छ, त्यसका पछाडि तपाईँ हुनुहुन्छ कि तपाईँको कारणहरू हुन्छन् यस्तो विवादमा आउने, चर्चामा आउने कारणहरू चाहिँ?
समयको माग र जनताको माग अनुसार समय कसैले पर्खँदैन। चर्चामा मैले आउन चाहेको होइन, तर मलाई चर्चामा ल्याउने कार्य गरिन्छ उहाँहरूले, म आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु। मैले यो पनि आज जुन सन्दर्भमा मलाई ल्याइएछ, यसको लागि पनि म मिश्राजीलाई धन्यवाद दिन चाहन्छु।
होइन, योभन्दा अघिका तपाईँका चर्चाहरू तपाईँको राजनीतिसँग जोडेर आउँथ्यो, तपाईँको सरसम्बन्धहरू प्रधानमन्त्रीदेखि होइन, तपाईँको नेसनल मेडिकल कलेजको सम्बन्धनका कुराहरूलाई लिएर बढी आउँथ्यो भने यो पटक चाहिँ मानवीय कुरालाई लिएर आएको छ, अलिक फरक छ नि है।
सही हो, तपाईँले भनेको कुरा एकदम सही हो। हाम्रो क्षेत्र भनेको मानवीयसँग नै सम्बन्ध राख्ने क्षेत्र हो।
हामी दिनरात यसैमा खेलिरहेछौँ। हाम्रा आदरणीयज्यू, यहाँ जनता जनार्दन, यहाँ सम्पूर्ण व्यक्तित्वहरू लकडाउनमा घरमा हुनुहुन्छ, घरमा बस्नु भएछ। हामी कर्मीहरू भन्छौँ, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, यो तीनजना अहोरात खटेर जनता जनार्दनको जिउ बचाउने, कोरोनाबाट मुक्त गराउने र यसमा भए गरेका काम कमी कमजोरीलाई केलाई त्यसको चिरफार गर्ने काम सञ्चारकर्मीज्यूहरूलाई दिएको छ। उहाँहरू हामी सबै तिनैजना कर्मी नै भयौँ या आफ्नो आफ्नो ड्युटीमा लागि परेका छौँ र गरि नै रहेछौँ। यसको चाहिँ हामीले श्रेय पाउनु पर्नेमा यो आउँछ, बेला बखत धेरै कुरा आउँछ। जहाँ ताली बाज्छ त्यहाँ गाली पनि आउँछ, कसैले ताली बजाउँछ, कसैले गाली गर्छ, यो त आउने क्रमै हो।
त्यस्तो आउँदाखेरि तपाईँलाई मनमा चाहिँ के आउँछ भन्नु त? ठ्याक्कै टु the point मनमै आउने कुरा चाहिँ, जस्तो आदर्शको कुरा आयो नि, तपाईँलाई त हत्यारा भन्यो नि होइन, तपाईँको हस्पिटललाई चाहिँ हत्यारा नै भनियो।
मलाई आश्चर्य के लागिरहेछ भने आरोप लगाउने व्यक्तिले आरोप लगाउँदाखेरि मलाई लागिरहेको छैन जे सही ढङ्गले आरोप लगायो। किनभने पहिलो त उहाँको बुवा विनोदजी मास्टर साहब मेरोमा विगत 4 सालदेखि डायलिसिस गराउँदै आउनुभयो। 4 सालसम्म हामी उहाँलाई सेवा पुर्याएकै हो। बिचमा एकचोटि उहाँलाई हेपाटाइटिस बी भएपछि हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, एकचोटि काठमाडौँ हेपाटाइटिस बी भइसकेको छ, सुरु सुरुकै कुरा हो, तपाईँ काठमाडौँ लिएर जानुहोस्। त्यतिखेर उहाँ लिएर गएपछि सायद 30-40 हजार रुपियाँ उहाँको खर्च भएपछि उहाँले आफ्नो स्टेटसमा पनि लेख्नुभयो, मेरो यति खर्च भयो, बुवामा खर्च भएको उहाँलाई दुःख लाग्यो। नेसनल मेडिकल कलेजमा 4 साल गराउनु भयो, के कति पैसा तिर्नुभयो, यो नेपाल सरकारको योगदान हो कि उहाँले 4 सालमा पैसा तिर्नु परेको भए के हालत हुन्थ्यो। खैर, हामी धन्य नेपाल सरकारले भन्छौँ, सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले भन्छौँ। उहाँले यहाँ कुरा अर्को पनि मैले सुन्नमा आएँ, डायलिसिस चाहिँ फलानाले स्टार्ट गरेर हो, मैले लाइसेन्स लिने बेलामा स्टार्ट गरेँ तर पैसा लिन्थे। केपी ओलीजी फर्स्ट प्रधानमन्त्री भएको बेला उहाँले किडनीसँग सम्बन्धित जति छ त्यसमा पैसा नलिनु, त्यो नेपाल सरकारले बियर गर्छ बेहोर्छ भनेर जब उहाँले लगाइसकेपछि त्यतिखेरदेखि यो चाहिँ डायलिसिस आम जनताको लागि, योसँग सम्बन्धित बिरामीहरूको लागि फ्री भएको हो र उहाँको योगदानबाट यो फ्री हुँदै आएकोमा त्यसको उपभोग विनोदजीले गर्नुभयो। मलाई दुःख के छ भने उहाँ ज्येष्ठ 12 गते बित्नुभयो, त्यो पनि कहाँ? चितवनमा। मेरोमा वैशाखसम्म मेरोमा उहाँले डायलिसिस गराउनु भयो। जुन बेला उहाँलाई कोरोनाका सिम्टमहरू देखिए, PCR positive आइसकेपछि हामीले उहाँले भन्यो यस्तो यस्तो छ, मसँग पर डे 33 जना र 35 जना हाम्रो आइसियुमा त्यतिखेर भर्ना थिए। हाम्रो यहाँ नेसनल मेडिकल कलेजमा सब सेन्ट्रलै छ। तपाईँको एकजना पेसेन्टलाई हामी यहाँ डायलिसिस गर्दा सेन्ट्रली उहाँको त अक्सिजन चाहिएको थियो, अक्सिजनमा तपाईँले जडान गर्ने बित्तिकै सेन्ट्रली अक्सिजन जान्छ र सबैमा लाग्छ। एकजना बचाउनको लागि के 67 जनालाई मार्नु उचित हो? उचित त होइन। फेरि उहाँलाई एकजनालाई हामीले गर्ने बित्तिकै फेरि हाम्रो डायलिसिस बन्द गर्नु पर्थ्यो। 198 हप्तामा हुन्छ 198 जना, 198 जनालाई त्यसको इलाज कसले गरिदिने, डायलिसिस कसले गरिदिने? र हाम्रा बीच यो पर्सा जिल्ला कोभिड-19 कमिटी जो सिडिओ साहबको अन्दरमा अन्तर्गत जुन कमिटी बनेको छ त्यो कमिटीमा बकायदा निर्णय के भयो भने जति पनि कोभिड लागेका डायलिसिस चाहिने व्यक्ति बिरामी जीवहरूलाई हाम्रो सरकार अन्तर्गत सञ्चालन भएका नारायणी उपक्षेत्रीय अस्पतालमा त्यसको डायलिसिस गरिदिने र त्यसको लागि दुईटा डायलिसिस मेसिन उहाँहरूले छुट्याइदिनु भयो। किनभने कोरोना लागेका डायलिसिस गर्ने बहुत कम हुन्छन्, एउटा इनफ छ। त हामीले भन्यो जे यो जेनरल हस्पिटलमा डायलिसिस गर्न पनि हुँदैन, त्यसको लागि अलगै चाहिन्छ। अनि उहाँहरूले त्यहाँ छुट्याउनु भयो। छुट्याइसकेपछि र अरूको हकमा कोरोनाको बिरामीहरू डायलिसिस छोडेर नेसनलले गर्ने। फेरि अर्को पनि आयो, हाम्रो सिडिओ साहबले यो भन्नुभयो, अब खालि हामी डायलिसिस चलाउने हो भने जेनरल पेसेन्टले के गर्ने? मैले भने सर त्यो चिन्ता तपाईँहरू नगर्नुहोस्, जेनरल पेसेन्टको लागि नेसनल मेडिकल कलेज छँदैछ, त्यसको लागि कोरोनाको लागि म अलगै हस्पिटल बनाउँछु 2 किलोमिटर हस्पिटलभन्दा टाढा। त हामीले अलग एउटा होटल लियौँ, आफैले नेसनल मेडिकल कलेजले किन्यो, किनेर त्यसमा सुविधा सम्पन्न आफ्नो कोरोना हस्पिटल, अस्थायी कोरोना हस्पिटल चलायो र अहिलेसम्म दिँदै आएकोमा यो मामलामा वैशाखमा हामीसँग गरेर उहाँ बिदाबारी लिएर जानुभयो, खुसी हाँसी खुसी हामी कहाँ गराएर बिदाबारी लिएर उहाँ वैशाख 28 गते पहिलोचोटि नारायणीमा डायलिसिस गराउनु भयो। ज्येष्ठ 4 गते दोस्रो डायलिसिस गराउनु भयो, ज्येष्ठ 6 गते तेस्रो डायलिसिस गराउनु भयो र ज्येष्ठ 10 गते चौथो डायलिसिस गराउनु भयो। मेरो भनाइ के छ भने उहाँले आरोप लगाउनु भयो नेसनल मेडिकल कलेज, नारायणी क्षेत्रलाई पनि उहाँले आरोप लगाउनु भयो। त्यो दिन 3.5 घन्टा आफै स्वीकार्नु भएछ, त्यस 3.5 घन्टा मेरो डायलिसिस गरियो, 3 घन्टा हामी गर्ने गर्छौँ। मेरोमा उहाँले गराउने बेलामा 4 साल आवाज त उठाउनु पर्थ्यो नि, यो नेसनल मेडिकल कलेज यस्तो छ, नेसनल मेडिकल कलेज खराब छ, नेसनल मेडिकल कलेजले मान्यता छैन, यो छैन, त्यो छैन। त्यतिखेर त सब ठिक। मेरोमा बिदाबारी पनि लिएर जानुभयो, त्यतिसम्म ठिक। पेसेन्ट गयो 4 चोटि नारायणीमा पनि भयो, त्यहाँसम्म ठिक। पेसेन्ट कहाँ गयो? त्यहाँ उहाँको बुवालाई सिरियस भइसकेपछि त्यहाँबाट रेफर गरेर कहाँ लिएर जानुभयो? 10 गते राति नारायण घाट। 12 गते उहाँको बुवाको डेथ कहाँ भयो? चितवनमा। नेसनल मेडिकल कलेजमा यदि डेथ भएको भए यसले चाहिँ यहाँ गर्दा गर्दैमा वा नारायणीमा गर्दा गर्दैमा वा नारायणी अस्पतालमै भएको भए दोष नारायणीलाई हुन्थ्यो, दोष नेसनललाई हुन्थ्यो। 2 दिनपछि उहाँ चितवनमा उहाँको बुवा एक्सपायर हुनुभयो।
अनि दोष हामीलाई। मैले किन यो बुझ्न सकेन भने के कति कारणले हामीलाई यसमा हाम्रो नाम उहाँले हाल्नुभयो, दोष लगाउनु भयो, आरोप लगाउनु भयो। यसको पछाडि मैले ठुलै कारण हेरिरहेको छु। पहिलो कारण एउटा मलाई हेरिरहेको छु क्षतिपूर्तिको होला यो सब, किनभने यो गरेपछि दोस्रो कुरा नेसनल मेडिकल कलेजको नाम आउने बित्तिकै उहाँ कमेडियन हो, अझ फेमस भइन्छ। तेस्रो कुरा साँच्चै उहाँको आफ्नो बुवाप्रति यति माया यति श्रद्धा थियो भने 4 सालसम्म डायलिसिस गराएर राख्नुभयो, किडनी किन चेन्ज गर्नु भएन? जबकि नेपाल सरकारले किडनी फ्रीमा चेन्ज गरिरहेछ, दुई दुई ठाउँमा छ, पहिला एक ठाउँमा थियो, पहिला सधैँ थिएन। त्यो प्रमाणित कसले गरिदिए नेपालमा किडनी जुन ट्रान्सप्लान्ट छ नेपालमा आउनु वान अफ the best भनेर केपी ओली आफैले नेपालमा गराएर देखाए प्रधानमन्त्रीले। जबकि दुईचोटि, पहिलोचोटि विदेश दोस्रोचोटि हाई रिस्कमा यहाँ गरेर देखाउनु भयो। भनेपछि यहाँको मेडिकल साइन्स स्वास्थ्य क्षेत्र पर्फेक्ट छ। त्यो देखाउनको लागि आफ्नो ज्यानको बाजी लगाउनु भयो। दुईटा दुईटा त छ नि सेन्टर, त्यहाँ पैसा त तिर्नु पर्दैन। उहाँले कहिले कोसिस गर्नुभयो त? र क्वेसन मेरो अर्को पनि छ, ठिक छ, उहाँको बुवाको कोरोना लाग्यो, कहाँ भर्ना गर्नुभयो, कुन अस्पतालमा भर्ना गर्नुभयो, कहीँ उहाँले देखाउनु भएको छैन। कहाँ राख्नुभयो? घरमै राख्नुभयो। खै त किन भर्ना गर्नु भएन? निमोनिया, कोरोना निमोनिया वाला हो, त्यति सिरियस छ, वीरगन्जबाट रेफर गराउनु भयो। उहाँले प्रमाणित गर्नु पऱ्यो वीरगन्जमा कुन हस्पिटलमा राखे, कुन कुन हस्पिटलमा ल्याएर, अनि नारायण घाटमा चितवनमा उहाँको बुवाको डेथ हुन्छ। यो त भोजपुरीमा भनिन्छ, खेत चरे गाधा मार खाए जोला। त्यहाँ मान्छे कहाँ मर्छ, कुन दिन मर्छ, दोष चाहिँ अरूलाई। अरू पनि भन्नु पर्दाखेरि मान्छे क्रियामा बसेपछि सायद हिन्दू म्याथोलोजीमा, हाम्रो मुसलमानमा त मरेपछि हामी त खान्छौँ पिउँछौँ, सायद नुन पानी केही खान मिल्दैन, त्यति दिन बोल्न मिल्दैन। बुवा मरिसकेपछि बुवाको लासमा उहाँले चाहिँ फेमस हुन खोज्नुभयो जस्तो लागिरहेछ। त्यस्तो बसेको क्रियामा बसेको मान्छेले हाँसी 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 त्यस्तो दुःखको घडीमा एउटा पेपरमा मेरो बारेमा उहाँले पढ्दाखेरि पढी पढी भन्नुभएछ, पढी पढी त्यो गुन्डा हो। मैले 4 सालमा उहाँसँग के गुन्डागर्दी गरेँ, मेरो पर्सनल लाइफको बारेमा उहाँ धेरै कुरा उठाउनु भयो। मैले ठिक छ मेरो आफ्नो होला, ठिक छ कोसँग मेरो कति रिलेसन छ, उहाँको त्यो सब्जेक्ट पनि होइन। उहाँले आफ्नो उहाँको बुवाको इलाजमा नेसनल मेडिकल कलेजले यदि कमी कमजोरी गरेको भए त्यतिखेर किन आवाज उठाउनु भएन? उहाँले आरोप लगाउनु भयो जे नेसनल मेडिकल कलेजले मेरो बुवाको डायलिसिस नगरेर एक्सपायर हुनुभयो। नगरेको भए 4 सालसम्म कसले गर्यो, कसले गर्यो त? र त्यतिखेर त किन भन्नु भएन यहाँ यस्तो छ त्यस्तो छ यो छ त्यो छ, यो निकम्मा हो, यो यहाँ ठाउँ छैन, यो राम्रो छैन, यो 4 सालसम्म राम्रो सबै कुरा ठिक। अनि उहाँको बुवा डायलिसिस अरू गराउने अरू ठाउँमा मर्ने, अनि आएर बेठिक। मैले त उहाँको युट्युबमा हेर्दाखेरि दुःख लाग्यो। त्यस्तो दुःखको क्षणको घडीमा उहाँ हाँसी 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 आफ्नो युट्युबमा भन्दै हुनुहुन्छ, टाइँ टाइँ बोल्दै हुनुहुन्छ सुगा जस्तो। अलिकता मलाई यसमा सायद तपाईँहरूको हिन्दू मेथडमा 13 दिन कति दिन नुन खान पाइँदैन, केही काम गर्न पाइँदैन, तर ऊ आधुनिक उहाँले चाहिँ साफ टाइँ टाइँ हेरिरहेको छु फेसबुकमा, यस्तो राम्रो, अनि हाँस्दै हाँस्दै यस्तो भयो त्यस्तो। यहाँसम्म तपाईँहरूले बताइदिउँ,
जस्तो उहाँको मृत्यु छ नि, उहाँको बुवाको मृत्यु स्वाभाविक हो क्या अस्वाभाविक हो?
उहाँको बुवाको मृत्यु केहीले गरे होइन, कोरोनाले। कोरोना उहाँ ग्रसित हुनुहुन्थ्यो। त्यहाँ लाँदाखेरि उहाँको युट्युबमा हेर्नुहोस् न के भनेको छ, सास प्रश्वासको समस्या थियो। डायलिसिसमा श्वास प्रश्वासको समस्या हुँदैन। उहाँले भन्नुभएको छ आफै, मैले उहाँलाई अक्सिजन लगाउनुहोस् त होइन, उहाँको अक्सिजन लेभल ठिक छ, भेन्टिलेटरमा राख्नुहोस्। अनि त्यहाँको डाक्टरले राखिदिएन अरे, होइन अक्सिजन सेचुरेसन ठिक छ किन राख्ने भने उहाँले आफै भन्नुभएछ। डायलिसिससँग सम्बन्धित किडनीसम्म भएको भए यहीँ नै उहाँको बुवा एक्सपायर हुनुहुन्थ्यो, यहाँ त हुनु भएन नि त। त उहाँले आफै भन्नुभएछ कारण कोरोनाले त यति मान्छे मरे। र फेरि दोष कसलाई लगाउनु भएछ? खैर हामीले लगाउनु भयो, तपाईँहरूले हजुरलाई थाहा होला त्यो सिंह डाक्टर साहब कोरोनामा यति काम गरे, अहोरात खटेर यति हाई रिस्कमा त्यो डाक्टरलाई यति चाहिँ, हिजो मलाई आफैले डाक्टर साहब टेलिफोन गर्नुभएको थियो सिंहजीले, हेर्नु न मलाई त यस्तो टर्चर आयो, यस्तो टर्चर, बुलीलाई टेलिफोन आइरहेछ, फलानालाई मलाई यस्तो टेलिफोन आइरहेछ, मोबाइल पनि बेचारा अफ गरिदिएछन्। कानुन छ नि, तपाईँले केही छ भने तपाईँ डिसिजनकर्ता को? कसैले अपराधी भन्ने अधिकार तपाईँले कसले दियो? तपाईँ नेपालको कानुनमाथि तपाईँले भरोसा छैन?
आदर्श मिश्राले
यहाँ कानुन छैन? तपाईँ कानुनमा जानु पर्दैन? कानुनमा गएर लड्नु पर्दैन? छ नि त।
अब तपाईँहरूले त आदर्श मिश्राले माफ नमाग्यो भने कोरोना बिरामीहरूलाई र किडनी डायलिसिसै नगर्ने भनेर भन्नुभयो अरे, त्यसपछि त उहाँले माफ माग्नुभयो भन्ने कुरा आएको छ त।
तपाईँले एउटा कुरा भनिदियो, म आफै प्राइभेट मेडिकल एसोसिएसनको प्रेसिडेन्ट हो, नेपाल मेडिकल एसोसिएसनको उहाँ सेक्रेटरी जेनरल। हामीमा मानवता नभएको भए, डाक्टर साहबमा मानवता नभएको भए उहाँले एक कल गर्ने बित्तिकै सबै यो नारायणीकै सबै अस्पताल बन्द हुन्थ्यो, कति मान्छे मर्थ्यो। तपाईँ भेरी अस्पतालमा हेर्नुभयो, डाक्टरले कुटेपछि एक दिन मात्र तिनीहरूले स्ट्राइक गरेपछि 4 जना एक्सपायर भयो है। अनि सो कुरा यदि डाक्टर साहबले गरेको भए, उहाँलाई धेरैले सल्लाह दिए, मैले भने डाक्टर साहब यो गल्ती नगर्नु होला, एउटा मान्छे त्यो पनि कोरोना कारणले मर्यो, त्यसको कारणले अरू पेसेन्ट मर्यो भने भोलि बिरजमा हामी गाह्रो हुन्छ। एकले दोष लगाउँदैमा हामी चाहिँ दोषी हामी होइन नि त, कानुन छ नि त, कानुनले दोष लगाउनु पर्यो, पब्लिकले दोष लगाउनु पर्यो। र मैले भने सुरुमा ताली र गाली त हुन्छ नि त, सबैले तपाईँलाई त ताली त बजाउँदैन नि त, कसैले गाली दिने अधिकार छ, उहाँलाई गाली दिन हामी छुट गरेका छौँ, तपाईँ गाली दिनुहोस्, मजाले गाली दिनुहोस्, नो प्रब्लम। तर तपाईँ यो चाहनुहुन्छ जे डाक्टरहरूले गल्ती गरोस्, तपाईँको बहानाले अस्पताल स्ट्राइक गराइदियोस्, सुरक्षाकर्मीहरू रोडमा आइदियोस्, भोलि पेसेन्ट मरोस्, चाहना त्यो पनि हो, गर्नेवाला छैन, गल्ती त्यो गर्नेवाला छैन। यहाँका डाक्टर बहुत सेन्सिटिभ छ र आफ्नो पेसेन्ट र यो देश र यहाँको जनताप्रति हामी वफादार छौँ। अहिलेसम्म कोसिस गरेका छौँ आफ्नो पेसेन्ट बचाउने, र डाक्टरको काम पेसेन्ट बचाउने हो। डाक्टरले यदि आफ्नो एउटा पेसेन्ट बचाउँछ भने त्यसको लागि एकदम सौभाग्य कुरा हुन्छ र मैले चाहिँ त्यसको कामै त्यही हो। एउटा पेसेन्ट बचाउनु भनेको एउटा इलेक्सन जित्नु हो, त्यो हुन् तिनीहरूको चाहना, तिनीहरूको सोच। तर गलत मान्छेले गलत इन्टरप्रेट गरिदिन्छ र सबैले सुख र सबैले सन्तुष्ट पार्न सकिँदैन यो दुनियाँमा। सायद कसैले भगवान्ले पनि गरेका छैनन्, गर्न सक्दैनन्।
भने हामी त मानव हो, त्यो पनि डाक्टर हो। सबै सुतिरहेछन् घरमा, सबै डाक्टर 24 घन्टा आफ्नो जीव ज्यानको बाजी लगाएर कोरोनामा खटिरहेछ। मेरोमा 2 दिन अक्सिजनको समस्या भयो, 2 रात म आफै सुत्न सकेँ। म त डाइरेक्ट मेजिन डाइरेक्टर हो नि त, म डाक्टर त होइन नि। त त्यहाँ अक्सिजन कमी हुन्छ, सुत्न हामी पाउँदैनौँ। मेरो पेसेन्टलाई केही नहोस्, केही नहोस्, कहाँबाट अक्सिजन हुन्छ सोध्नु होला सिडिओ साहबलाई। 2 दिन अक्सिजन समस्या भयो, एकैचोटि what patient यति न आइदियो। जेनरल पेसेन्ट र त्यो पेसेन्टमा बहुत फरक छ। 3.5 घन्टामा एउटा एउटा सिलिन्डर पिउँछ, हिसाब जोड्नुहोस्। कहाँबाट त्यति एकैचोटि माग यति अकासी हो, सप्लाई कति छ, जेनरल नर्मल सप्लाई हो, सबैले नै समस्या छ। र जो पेसेन्ट आउँछ त्यसले त दुःख त लाग्छ, त्यो समस्यामा हुन्छ, कराउँछ। 2 दिन सिडिओ साहब पनि सुत्नु भएन, म पनि सुतेको छैन। त्यति खटेर काम गर्ने मान्छेले धेरैले तारिफ गर्यो, धेरैले बधाई दियो, धेरैले गाली गर्ने अधिकार छ, उहाँले गाली गर्नुहुन्छ, दुःख छैन, कहीँ कतै दुःख छैन, गाली गरौँ। त्यस्ता त धेरै गाली गर्छन्। हिजो पनि मलाई एकजनाले देखाइदिन्छु फेसबुकमा, यस्तो नराम्रो गाली लेखेछ। ठिक छ, त्यसको काम हो गाली गर्ने, हाम्रो काम हो मानव सेवा गर्ने।
तपाईँ मानव सेवा गरे भन्नुहुन्छ, तपाईँ यो देशको शक्ति केन्द्रको आडमा विभिन्न जनतालाई, विभिन्न विद्यार्थीलाई यहाँ मेडिकल कलेज पनि सञ्चालन गर्नुहुन्छ। यहाँले लाखौँ करोडौँ पैसा ठग्यो भनेर अझै उनीहरूको भाषामा त तपाईँलाई मेडिकल माफिया पनि भन्छन्, अनि तपाईँ चाहिँ सेवा गर्यो भन्छन्। यो दुई बिचको तालमेल मिलेन नि, मिल्यो?
मेडिकल माफिया, मेडिकल सेवा भनेको अलग हो। कोरोनाको अहिले कुरा गर्दै हुनुहुन्छ र मान्छेले जसको छ नि मेडिकलमा जसको एडमिसन हुँदैन नि, एडमिसन हुँदैन त्योसँग सोध्नु होला। जसको एडमिसन भइहाल्छ नि, हरेकले के चाहन्छ, मेरो फ्रीमा एडमिसन होस्, सबैले चाहन्छ। आज यो देशमा सौभाग्य कुरो हो यति हाम्रो पालोमा एउटा पनि मेडिकल कलेज थिएन। मेडिकल कलेज सिट नपाएर हामीले कमर्स पढ्यौँ। मेरो दाइले एउटाले पाउनुभयो, हामीले पाएनौँ। पैसा भएर पनि सबै भएर पनि पाएनौँ। अहिले चाहिँ यति मेडिकल कलेज भोलि मान्छेले मेडिकल पढ्न त पायो, त जो पढ्न आउँछ कोही पनि पेमेन्ट गर्न चाहँदैन। अब पेमेन्ट बगैर कलेज चलाउन सकिन्छ? एउटा मेडिकल कलेजको अपरेटिङ एक्सपेन्सेस जेनरल 100 करोडभन्दा बढी पर इयर छ। कहाँबाट ल्याउने? मेडिकल कलेजवालाले कहाँबाट ल्याउने? कसरी एरेन्जमेन्ट गर्ने? कसले कुन के कस्तो कसले सुविधा दिएछ? विद्यार्थीबाट नै लिने हो। त विद्यार्थीबाट लिएपछि त माफिया भनिहाल्छ नि त, गाली त गरिहाल्छ नि त।
भनेपछि तपाईँको भनाइ त्यो माफिया शब्द ठिकै हो।
हामी त सबैले फ्री गरिदिएका छौँ। माफिया त एउटा स्ट्यान्डर्डै भाषा हो। हो, अरूले त के के लेखेका छन्, के के भनेका छन्, त्यो हिसाबले माफिया भनेपछि यो बताउनुहोस् न, कुनै पनि व्यापारीलाई के भन्छन्? आजसम्म पुलिसलाई के भन्छन् मान्छेले? त्यो भन्नुहुन्छ भने जसले बिचरा सेवा दिइरहेछ। आज यो कोरोना, आज तपाईँ यो कुरा कोरोना भनौँ, आज कोरोनालाई मिनिमाइज गर्न पुलिस प्रशासनले आफ्नो ज्यानको बाजी लगाएर मान्छेलाई पिटपाट गरेर चेन तोडेको होइन। यदि त्यो लकडाउन नगरेर यो चेन नतोडेको भए आज के हालत हुन्थ्यो? हामीले त भनिरहेछौँ, घरबाट निस्कन दिइरहेछन्, यो गरिरहेछ, पुलिसले पिटिरहेछ। अरे तिम्रो जिन्दगी बचाउन, तेरो ज्यान बचाउनको लागि पुलिस पिटिरहेछ। पहिला पहिला पुलिस पिट्दाखेरि ती अपराधी हुँदाखेरि पिट्थ्यो, अहिले तेरो ज्यान बचाउनको लागि। हामी चाहिँ कति खुसनसिब छौँ जे हाम्रो प्रशासन, हाम्रा पुलिसहरू मेरो ज्यान बचाउनको लागि, मेरो परिवारको ज्यान बचाउनको लागि, मेरो समाजलाई बचाउनको लागि पिटिरहेछ। यसलाई कुन अर्थमा लिने? त सबैले त राम्रो त भन्दैन, गाली त गर्छ, तर आफ्नो कर्तव्यबाट कहिले वञ्चित हुँदैन। त्यस्तै हामी पनि हो।
हामीले पनि कलेज चलाउन कसैले केहीबाट मद्दत गरेछ, सरकारले मद्दत गरेछ भनेर भन्नु, कहाँबाट ढेउवा आउँछ? ढेउवा त चाहियो नि कलेज चलाउन, कसले तिर्छ? त्यही विद्यार्थीहरूले नै तिर्छन्।
अनि विद्यार्थीहरूले महँगो भयो भनेर भनिरहँदाखेरि तपाईँले चाहिँ उनीहरूमाथि त्यो बर्बर यातना दिनुभयो, कुटपिट गर्नुभयो, जस्तो आदर्श मिश्रले पनि आफ्नो भिडियोमा भनिरहेछन्।
आदर्श मिश्राले त धेरै भन्यो जे विद्यार्थीले धेरै पैसा लियो भनेपछि मैले विद्यार्थीसँग धेरै पैसा लिएपछि मेरोमा एडमिसन नगराए हुन्थ्यो नि त। कुन बेला भनेका छन् विद्यार्थी? कुन बेला एडमिसन भएर थर्ड इयरमा गइसकेपछि आएर भन्छन् तपाईँ खाएर पचाइसक्नुभयो, अब आएर भन्नुभएको छ होइन बाबा यसको मिठाई ठिक थिएन, यसको यो थिएन र छैन। नेसनल मेडिकल कलेजमा बाहिरको मान्छे आएर हस्तक्षेप गर्छ, गाली गलोज गर्छ, गाली बेइज्जती गर्छ, त्यसको मान सम्मानमा ठेस पुर्याउने काम गर्छ भने त्यो सहनेवाला छैन।
तपाईँ आफै गुन्डागर्दीमा उत्रिने त प्रहरी प्रशासन के काम रह्यो त?
मैले गुन्डागर्दी गरेको होइन, म आफ्नो सुरक्षा, मलाई कसैले गाली गरिरहेछ, म महात्मा गान्धी होइन। जे महात्मा गान्धी एउटा गालमा ठोक्दाखेरि अर्को गाल थाप्थे, त्यो युग काल क्षण अलग थियो। अहिले तपाईँ कसैले एक हान्यो भने ल यसमा पनि हानिदियो भने यसमा दुई हान्छ, त्यो दिन पनि रहेन, त्यो समय पनि रहेन। तपाईँ आफ्नो हकको लडाइँ लड्नुहोस्, कोही बोल्नेवाला छैन। यहाँ मेरोमा कहाँ चितवनबाट, कहाँ भैरवाबाट, कहाँ गण्डकीबाट मान्छे मेरो कलेजमा आएर मलाई मेरो गेटमा गाली गर्छ, त्यसको त काम होइन नि, त्यसको त हामीले केही खाएका छैन नि, त्यसको त पैसा लिएका छैनौँ नि त, त्यसले गाली गर्न पाउँछ? अनि मेरै गेटमा, तपाईँकै गेटमा कोही गाली गर्यो भने त्यो छोड्नुहुन्छ? एउटा आम जनताको कुरा गरिरहेको छु र यो मौलिक र संवैधानिक हक हो तपाईँको आफ्नो सुरक्षा गर्ने। के मैले आफ्नो सुरक्षा, मलाई कसैले गाली गर्यो भने म माथि जाइलाग्यो भने म छोडिदिने? त्यस्तो भन्नुहुन्छ भने म माथि त कति एट्याक भयो।
अनि तपाईँले राज्यले तोकेको शुल्कभन्दा बढी लिने त?
त्यो राज्यको काम हो नि त। राज्यले जसरी भन्यो, राज्यले नियम बनायो, फेरि त राज्यले जे भन्यो त्यही अनुसार छ नि त। किन यस्तो समस्या भयो? खालि नेसनलमा मात्र भएको हो र? र यो राज्यको नियम नीति बनाउनेवालाले तपाईँले बताइदियो, यदि साँच्चै सुन्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि हामी डबल पेमेन्ट लिन्थ्यौँ। मेरो 21 वर्ष भयो चलाएको, डबल पेमेन्ट लिन्थ्यो, खै त कोही बोल्दैन थियो त। अहिले आएर यो गर्यो, त्यो गर्यो, यसो गर्यो, त्यसो गर्यो, त्यो पनि यदि तपाईँले पोसाउँदैन भने, तपाईँले उचित छैन भने नलिनुहोस् न एडमिसन। तपाईँ मार्केटमा जानु न, 10 रुपियाँ सामान 12 रुपियाँ दिन्छन् भने कानुनी उपचारमा जानुहोस्, कि त तपाईँ नकिन्नुहोस्। किनिसकेर खाएर पचाइसकेपछि हगिसकेपछि तपाईँले भन्ने, त्यतिखेर नै भन्नु पर्थ्यो। र त्यसको चाहिँ सरकार त छ नि त, त्यो सरकारले गर्यो कि उहाँहरूले स्ट्राइक फर्स्ट स्ट्राइक आन्दोलन गरेर केही भयो त? केही भयो त्यसको अर्थ?
त्यही भन्दैछन् कि तपाईँले चाहिँ त्यो सरकारलाई नै प्रभावमा पार्नुहुन्छ, म प्रधानमन्त्रीज्यूको भिजिट भ्रमणै तपाईँ खर्च बेहोर्नुहुन्छ, तपाईँको खर्चमा प्रधानमन्त्री मन्त्रीहरू घुम्छन्, तपाईँलाई कसले के गर्न सक्छ भनेर पो भन्छन् नि त।
राम्रै कुरा भनिरह होलान्, मलाई त्यो भनेको त ठिकै लाग्यो। अब त्यसले उहाँलाई त्यस्तै लाग्छ भने, तर यो देशमा जोसुकै व्यक्ति होस् गल्ती गर्छ भने यो कानुनले कसैले छोड्नेवाला छैन। यो देशमा कसैले कस्ता कस्तालाई यो देशले ठिक पारिसक्यो। म भनेको हो, मैले गल्ती गरेँ भने रिक्सावालालाई मैले ठोक्छ, यो नभुल्नु होला। मैले गल्ती गरेँ भने कसैले छोड्नेवाला छैन, बकस्नेवाला छैन, माफ मलाई गर्नेवाला छैन। म मात्र किन हो र? नेपालमा कोही पनि, र नेपाल एउटा देश यस्तो हो, यहाँ दादा कोही छैन, कसैको दादागिरी चल्दैन।
कोही दादा छैन भन्नुहोस् कसैले। र दादा भनेको के हो, दादागिरी भनेको के हो? इन्डियन सिनेमामा हेर्नुभयो होला नि, साउथको सिनेमामा कसले यहाँ गरेछ, बसरुद्दिनले यहाँ कसले कति दोकान लुटेछ, कतिलाई किडन्याप गरेछ, त्यो त आउनु पर्यो नि भनेर यो हुन्छ। यस्तो हुँदैन त्यस्तो हुँदैन। म गल्ती गरेकै छैन यार, गल्ती गरेको छैन, मलाई कसैले के गर्छ? म त आफूले हेर्छु, म गल्ती गरेको छैन। न गल्ती गरेन भने मलाई कोहीसँग डर लाग्दैन। गल्ती गरेपछि मलाई पनि डर लाग्छ। मलाई डर लाग्छ रिक्सावालाले पिट्छ। म एकचोटि माया स्थानमा गएँ, त्यहाँ एकजना टाईवालालाई र चस्मावालालाई एकजना आइमाईले कलर समातेर दे दनादन दिइरहेको थियो। म पनि यसो लिची किन्न बेलामा गएर हेर्छु त लास्ट इयरकै कुरा हो। ए क्या हुआ क्या हुआ भनेपछि ए मसँग यस्तो गर्यो यस्तो गर्यो, यसले पैसा दिएन। त्यो बिचरा भद्र मान्छे, अब हेर्दाखेरि त कपडा ड्रेसले नै हामी छुट्याउने हो, हेर्दाखेरि चुप लागेर केही नबोलिकन यस्तो चुप लागेको थियो। मैले भने हेर्नुहोस् हेर्नुहोस्, यस्तो गलत गरेपछि मान्छे चाहिँ जुन ठाउँमा पनि जे पनि गर्न सक्छ। तर मलाई आफूले गर्व लाग्छ, मैले गल्ती गरेको छैन। अरूको नजरमा लागे होला बसरुद्दिन गल्ती हो, गलत गरे होला, त्यो स्टुडेन्टसँग पैसा लिएपछि, पेसेन्टसँग पैसा लिएपछि त मान्छेले गाली गर्छ नि त, गर्छ नि त।
तिर्नु परेपछि गाली गरे, तिर्नु परेपछि गाली गरे।
तिर्नु परेपछि गाली गर्दैन, त्यो त स्वाभाविक हो नि।
विनोद सरको उपचारको लागि, मास्टर साहबको उपचारको लागि तपाईँले 4 वर्ष निःशुल्क गर्नुभयो।
मैले गरे होइन, मेरो
सरकारले गरेको नीति अनुसार।
केपी ओलीको परियोजनामा मैले काम गरेको त्यो ढेउवा नेपाल सरकारले दिएको, केपी ओलीको एहसान ठान्नुपर्छ। अनि त्यो मान्छेले के भन्छ,
अनि उहाँले त प्रश्नै केपी ओलीमाथि लगाउनु भयो, मेरो बुवाले चलाएको स्कुल हेर्नुहोस् र तपाईँले चलाएको देश हेर्नुहोस्।
कम्पेयर पनि गर्ने एउटा त्यो हुनु पर्ने। केपी ओलीले चलाएको देश र के मेरो बुवाले चलाएको स्कुलसँग कम्पेयर गर्ने त मसँग नै आएर मसँग नै सोध्नु पर्थ्यो, उहाँको बुवाको स्कुल, मेरो पनि यो कलेज, उहाँको केपी ओलीसँग कम्पेयर गर्ने हो।
तपाईँले यो अन्तर्वार्ताको क्रममा चाहिँ केपी ओलीप्रति चाहिँ अलिक बढी नै आसक्ति राख्नु भएको छ।
म यो देशमा मलाई आफूलाई गर्व लाग्छ, एउटा मात्रै नेता अहिलेसम्म छन्। पहिला कृष्णप्रसाद भट्टराई थिए, देशभक्ति।
होइन, हिजोको दिनमा तपाईँको प्रचण्ड पनि नेता हुनुहुन्थ्यो, उहाँको पार्टीबाट मेयर उठ्नु भएको थियो।
तर नेता त सबै त मेरै नेता हुन्, जति पनि छन् त हाम्रै नेता हुन् तपाईँको। तर केपीमाथि चाहिँ हामी गर्व गर्नुपर्नेछ। एउटै नेपालीको हैसियतले नेपाली तपाईँ हुनुहुन्छ भने केपीलाई चाहिँ आदर्श मान्नुपर्छ। आज म कृष्णप्रसाद भट्टराईसँग हो, यो कलेज then Krishnaprasad भट्टराईको हो। कृष्णप्रसाद भट्टराई जस्तो इमान्दार आज केपीजीले कसैले केही भनोस्, त्यो बिचारासँग कति पैसा छ के छ, र त्यही मात्र आजको दिनमा त्यही मात्र नेता हो जसले आफ्नो शेषपछि सबै सम्पत्ति नेपाल सरकारलाई कसैले फुक्न सकेका छ, कसैले गर्न सकेका छ। आजको दिनको कुरा गर्नु न छ, गर्न सक्छन्। सबैको लोभी पापीहरूको कुरा नगर्नुहोस् र राष्ट्रियताको बारेमा कुरा गर्नुहुन्छ भने आज तपाईँ जेसुकै भन्नुहोस्, अन्तमा केपी गइसकेपछि उहाँको महत्त्व सबैले थाहा हुन्छ। अहिले बाँचुन्जेल मान्छेले गाली गर्छ, कसले छोड्छ यो दुनियाँमा? सबैले गाली गर्छन्। र राम्रो काम गरेपछि यो नेपाल सतीले श्रापेको देश हो, राम्रो काम गर्नेलाई गाली खान्छ खान्छ, तर आफ्टर कसैको मूल्याङ्कन मरिसकेपछि हुन्छ। केपीजीको मूल्याङ्कन त्यतिखेर हुन्छ।
प्रचण्डको कुरा गर्ने तपाईँलाई पसिना आयो त?
होइन, मेरो त हमेसा पसिना यस्तै हो, तपाईँले पङ्खा चलाइदिनु भएन त पसिना त आउँछ नि त। प्रचण्डजीसँग मेरो बहुत राम्रो छ, उहाँसँग सुनेर उहाँको नामबाट उहाँलाई पनि मैले बहुत सहयोग गरेको छु, उहाँसँग टिकटै लिएर उहाँसँग लडेको छु। प्रचण्डजी पनि मेरो राम्रै हुन्, तर मैले केपीजीको कम्पेयर गर्दाखेरि एज ए होल आजको दिनमा धेरै नेताहरूको बारेमा कुरा नगरौँ, धेरै छन्, नकुरा गरौँ, जसको राम्रो छ म आदर्श मान्छु, त्यो मान्छेको मात्र कुरा गर्छु।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
मास्टर साहबको निधनप्रति तपाईँलाई दुःख पक्कै लाग्यो होला, तपाईँ 4-4 वर्षसम्म उपचार पनि गराउनु भयो होइन, र उहाँ जाँदै गर्दाखेरि उहाँको छोराले तपाईँलाई आरोप लाउनुभयो, त्यसमा पनि तपाईँलाई दुःखै लाग्यो।
छैन
अन्तिममा त्यो परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले बुवा गुमाएको छ, जसले श्रीमान गुमाएको छ र त्यो वियोगमा बसेर एउटा छोरोले आफ्नो कुरा भनिरहेको छ र यो जनताले देशव्यापी रूपमा उसलाई माया व्यक्त भइरहेको छ, सहानुभूति प्राप्त गरिरहेछ र त्यसको उल्टो बसरुद्धिन अन्सारीप्रति चाहिँ मान्छेहरूप्रति आक्रोश बढिरहेछ। समग्रमा के भन्नुहुन्छ?
त उहाँको मात्र होइन, यो कोरोनाले तपाईँले भन्नु नै पर्दा मैले आज 3टा डाक्टर गुमाएको छु। मेरो आफ्नै सम्धिनी बुटोलको कोरोनाको कारण जानु। यो कलेज जसले बनायो इन्जिनियर मिक्रानी माधवजीको, प्रधानमन्त्रीको पूर्व सल्लाहकार, जसले यो कलेज बनायो, काठमाडौँको मेरो कलेज बनायो, उहाँ बित्नुभयो। मेरोमा अहिलेसम्म 67 जना कोरोना लागेका पेसेन्ट बिते। उहाँको मात्र होइन, सबैको मलाई दुःख छ। मेरो सामने बितेकाहरूको मैले केही गर्नु सकेन। तपाईँले भन्नु पर्दाखेरि दुःखैको कुरा सुन्न चाहनुहुन्छ भने त्यहीँ थिएँ, छटपटाइरहेको थियौँ, सबैजना छटपटाइरहेको थियौँ। 2 जना पेसेन्ट अक्सिजन नपाएर मेरै सामने माछा जस्तो प्याक प्याक गरेर मरे। त्यो दुःख कसलाई पोख्न जाउँ? तपाईँकै सिमराका थिए। एक शब्द उहाँहरूले मलाई गाली गर्नुपर्ने, उहाँले मलाई ठोक्नु पर्ने दुःख त थियो मलाई, अक्सिजन नपाएर उहाँहरू बिते। त्योभन्दा बढी दुःख के छ त? दुःखका त धेरै कुराहरू छ, तर उहाँहरूले गाली गरेको भए मलाई त्यति दुःख लाग्दैन थियो। जसमा मेरो कुनै संलग्नता छैन, जुन मैले चाहिँ उपकार गरेको छु, आज त्यसको कारण मैले चाहिँ खलनायकको रोल, खलनायक जस्तो नेपाली धेरै खलनायक भएको छु, जब जुन मैले गरेकै छैन। यो नायकलाई खलनायक बनाउँदाखेरि त दुःख त लाग्छ नि त। म आफ्नो हिसाबले म नायक हुँ, तर त अरूले खलनायक बनाइरहेछ, दुःख त लाग्छ। जसले बनाउनु पर्ने तिनीहरूले बनाएनन्, अवार्ड दिए। पछि चाहिँ त्यो उहाँ म्याडमलाई मैले भन्न गएँ, म्याडम गल्ती त भयो, तपाईँको आमा त होइन बाबु, तिमीसँग कुनै मलाई त्यो भन्नु छैन भने तपाईँ जे गर्नुहोस्, गाली गर्नुहुन्छ गाली गर्नुहोस्, जे गर्नु छ गर्नुहोस्, म तपाईँको सामने छु। होइन तिम्रो कारण होइन यो अक्सिजन नपाएर। त्यो दिन 62 पेसेन्ट मेरो मर्नेवाला थिए, 62% 62 पेसेन्ट मरेपछि के हुन्थ्यो? तर दुईजना अरूले बचाउन सकियो, खुसी लाग्यो। तर उहाँ आमाले चाहिँ मलाई गाली गर्नु भएन, दुःख लाग्यो। त त्यस्ता त धेरै घटनाहरू छ। उहाँमा त मैले गल्ती गरेकै छैन, जुन गल्ती नगरेकोलाई उहाँले मलाई यस्तो खलनायक बनाउनु भयो, अलिक दुःख त लाग्छ। सबै आमा बाउ त सबैको मर्छ, मेरो पनि आमा बुवा मर्नुभयो, मलाई पनि त्यो धेरै दुःख लागेको थियो। म जस्तो मान्छेले आफ्नो आमाले बचाउन सकेन यो ब्रेन हेमरेज हुँदाखेरि। हाम्रो अति मिल्ने देवकोटा डाक्टर साहब उपेन्द्र देवकोटा हुनुहुन्थ्यो, उहाँकामा लगे, अपरेसन पनि गर्नुभयो, सबै गर्नुभयो, उहाँले बचाउन सकेन भने मसँग पैसा पनि छ, सबै सोर्स पनि छ, चिनेका छन्, मेरो दाइको साथी हुन्, सँगै पढेका हुन्, उपेन्द्र देवकोटा बचाउन सकेन। दुःख त लाग्छ, तर हामीले कसैमाथि आरोप लगाएनौँ। त्यो पनि बुवा मरेका छन्, दुःखको घडीमा हाँसी हाँसी आरोप लगाउँदैछन्, अलिकता कता न कता दिल दुख्छ। खैर केही छैन, लगाएकोमा हामीले पनि दुःख छ जे तपाईँ चाहिँ बुवा आमा मरेपछि सबैले दुःख लाग्छ, त्यसको हामी पनि संवेदना व्यक्त गर्छौँ। That's all.
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
So thank you very much.
तपाईँले मेरो दुई शब्द जनता जनार्दनमाझ पुर्याइदिनु भएकोमा तपाईँहरूलाई, तपाईँ यस च्यानललाई म आफ्नो तर्फबाट, नेसनल मेडिकल कलेजको तर्फबाट तपाईँहरूलाई सधन्यवाद दिन चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको कोरोनाबाट बचौँ, सबैले बचाउँ, यो प्रार्थना पनि गर्न चाहन्छु। Thank you, thank you very much.